यो चाहिँ जेनजी जुन जनआन्दोलन भयो र त्योभन्दा अगाडिको आन्दोलनले चाहिँ एउटा निरन्तरको आन्दोलन गर्दै एउटा रिस्क के गरिदियो भनेर भन्दाखेरि हिंसा हाम्रो समाजको पाटो थिएन, तर अस्तिको आन्दोलनबाट हिंसा पाटो हो जस्तो इस्टाब्लिस गरिदियो। यो खाल्टो खन्ने प्रवृत्ति र खाल्टो खनाइले गर्दा आफै पर्ने हिजोको हाम्रा नेताहरू आफै फँसेका छन् र नयाँ भनेका साथीहरू पनि त्यही खाल्टोमा परेका छन्। के चाहिँ न्यूनतम मैले गर्छु भनेर भन्दाखेरि आउने पुस्ता र हाम्रा भाइ बहिनी र समकक्षी र अग्रजहरूलाई चाहिँ अबको राजनीति सुसंस्कार सहितको राजनीति हुन्छ। अबको सदनमा रिप्रेजेन्टेसन संस्कार सहितको, विचार सहितको, एजेन्डा सहितको र समस्या मात्र होइन सोल्युसन सहितको राजनीति हुन्छ भन्ने कुरा चाहिँ एउटा सेट हुन्छ, जुन चाहिँ न्यूनतम र सबैभन्दा आधारभूत आवश्यकता छ एउटा जनप्रतिनिधि। र यसले चाहिँ युवा, वृद्ध वृद्धा, के महिला के पुरुष, सम्पूर्ण लिङ्ग, समुदाय, धर्मलाई चाहिँ समेट्छ जस्तो मलाई लाग्छ र यसमा म विश्वस्त छु। लाग्ने मात्र होइन, म यसमा 100% विश्वस्त छु।